म्यानीको बोस म्यानीले निकनेम दिनुभएको अमेरिकामा आएपछि विक्रम गिरी अलि लामो नाम भयो, पहिला त्यो फुड भिक्स भन्नुभयो, अहिले राम्रो चलिएको पनि रहेछ नाम, फापी पनि रहेछ, भिक्सै राखिरहेको छु।
लामो भयो। हजुर हजुर, यस भिक्सबाट यहाँलाई चाहिँ धेरैजनाले चिन्नुहुन्छ सजिलै होइन त?
हजुर म्याम, हजुर।
हजुर, भनेपछि आज हाम्रो यो स्वाद कार्यक्रमको लागि कुन कुन खानाका परिकार त्यहाँ?
आज मैले नेपालको पाल्पाको अर्गेलीबाट फेमस भएको, प्रख्यात भएको पेपर पोट्याटो सलाद, जस्तो हामी चुकौनी पनि भन्छौँ, चुकौनी छ एउटा, त्यसपछि चुकरखण्ड छ, चुक र सकरखण्डको एउटा परिकार छ, र अर्को छ मिठो गुन्द्रुक साँधेको नेपाली स्टाइल।
हजुर, भनेपछि आज हामीलाई यहाँका जेनरल म्यानेजर र यहाँका सेफ हुनुहुन्छ विक्रम गिरीले एकदमै टिपिकल नेपाली होइन, नेपाली खाना जुन यो हाम्रो यो जुन तापस बार भन्नुभयो, यहाँ चाहिँ एकदम के यो चलन चल्तीमा छ, यहाँको ग्राहकहरूले मन पराउनुहुन्छ कि के हो?
म्याम, भन्दाखेरि हामी साउथ इस्ट एसियन खाना गर्छौँ, हामी इस्ट एसियन खाना, र मैले पार्टीमा, ककटेल रिसेप्सन, ककटेल डिनरहरूमा, फङ्सनहरूमा एउटा दुईवटा नेपाली परिकारहरू पनि राख्ने गरेको छु। राम्रो फिडब्याक पनि छ र आफूले नेपाली भएको नाताले नेपाली हामी पनि पकवान टुरिज्ममा छौँ, why not, हामीले पुर्खौँदेखि खाइरहेको खाना किन नखुवाउनु विदेशीलाई, मैले बेला बेलामा कोसिस गरेको छु। त्यही कोसिस अन्तर्गतै हो आजको खाना पनि।
भनेपछि यहाँ पनि यहाँको यो नेपाली खानाहरू यहाँले खुवाउँदै आउनु भएको छ होइन त? हजुर, भनेपछि आज हामीले हाम्रो यस स्वाद कार्यक्रमको लागि यहाँका जेनरल म्यानेजर र सेफले हामीलाई तीनवटा नेपाली खाना, टिपिकल नेपाली खाना बनाएर देखाउँदै हुनुहुन्छ।
खुवाउँदै आएको छु म्याम।
अब हामी आजको यस स्वाद कार्यक्रमको पहिलो परिकारतिर लाग्दैछौँ र पहिलो परिकार आज हाम्रो के रहेको छ सेफ? चुकौनी, जुन चाहिँ पाल्पामा एकदमै फेमस छ होइन यो चुकौनी?
चुकाउनी रहेको छ। हजुर, हामीले बिहान चिया खाएको जस्तो पाल्पामा चाहिँ हरेक दिन अर्गेली भन्ने ठाउँमा मिठो चुकाउनी हरेक दिन खाइन्छ।
हजुर, हरेक दिन खाइन्छ। हजुर, भनेपछि आजको हाम्रो पहिलो परिकार रहेको छ पाल्पाको फेमस चुकौनी। चुकौनी बनाउने सामग्रीहरू: आलु 300 ग्राम, प्याज 50 ग्राम, सुकेको खुर्सानी 4-5 वटा, दही 60 मिलिलिटर, मेथी दाना 10 ग्राम, बेसार 5 ग्राम, तेल 45 मिलिलिटर र नुन स्वाद अनुसार। अब हामी आजको पहिलो परिकार यो चुकौनी बनाउनुतिर लाग्दैछौँ। यो चाहिँ कसरी सुरुवात गर्छौँ?
म्याम, सबभन्दा पहिला हामीलाई यसलाई उसिनेको आलु चाहिन्छ।
हजुर
उसिनेको आलु जति सानो त्यति स्वादिलो हुन्छ। अब मैले यसमा आधा किलो आलु लिएको छु।
हजुर, सानो सानो आलुलाई जुन यहाँले लामो आकारमा काट्नु भएको छ होइन?
आधा किलो आलु। अब मैले यसलाई हजुर, मैले लामो काटेँ आलुको आकार हेरेर, तर मलाई लाग्छ एकदमै स्वादिलो छ। मैले चाखेर पनि हेरेको थिएँ, मिठो लागेको थियो मलाई। दर्शकहरूलाई पनि एकदमै स्वादिलो लाग्नेछ।
हजुर
अब मैले यो दही लिएको छु। दही लगभग मैले 100 ml जति दही राख्छु यसमा। अब मैले राख्छु प्याज राख्छु। प्याज लगभग 45 ग्राम जति छ यो प्याज। त्यसपछि मैले नुन राख्छु। मैले 5 ग्रामभन्दा बेसी नुन अब राख्दिनँ मैले यहाँ नुन।